मैले न्याय पाउनु परेको छैन, देशले न्याय पाउनु परेको छ, हामीले होइन, नागरिकले न्याय पाउनु परेको छ।
देश बन्छ अब?
पक्कै हिजोको भन्दा यस्तो द्रुत गतिमा चाहिँ नागरिकले न्याय पाउँछन्, यसको त हामीले कल्पना पनि गर्न सकेका छैनौँ अहिलेसम्म।
ढुक्क हुनुहुन्छ माधव सर? मान्छे यो पार्टीले राष्ट्रपतिले बहुमत ल्याउँछ अब कि
अब हेर्नुहोस्, यही रफ्तारमा गयो भने सबैभन्दा ठुलो पार्टी रासपा हो, रासपा नै अहिलेको अग्रणी पार्टी हो।
प्रधानमन्त्री बन्छन् त्यसो भए बालेन शाह?
अब ठुलो पार्टी प्रधानमन्त्री नबनेर त सानो बन्ने कुरो भएन।
प्रधानमन्त्री त्यसो भए बालेनको यो कतिपयले चाहिँ भित्ते प्रधानमन्त्री, यो कागजको प्रधानमन्त्री, फेसबुके प्रधानमन्त्री, राजसभाको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री बन्न सक्दैनन् भनिरहेको छन् कतिपयले।
यसो त्यसो भन्दै गर्दाखेरि चाहिँ के हो भने आफ्नो घर बनाउन नसक्नेले अर्काको घरको कि त झ्याल बाङ्गो कि त ढोका बाङ्गो भनेर तर्क गर्ने मात्रै हो। अहिले बालेन एउटा युवा जेनजी पुस्ताले मन पराएको सक्रिय
ओहो।
पात्र र चाहिँ एउटा जिम्मेवार नेतृत्व सम्हाल्दै आएका युवा जोस जाँगरका अग्रणी व्यक्तित्व जो विश्व बजारले छोटै समयमा चिनेको पात्र बालेन शाह, उसलाई प्रधानमन्त्री दिँदा के आयो?
हो। मान्छे रविले त्यो त्याग गरेका हुन्, उनले महान त्याग भन्नु मान्छेलाई राजनीति त्याग हो, उनी महान नेता बन्नेतिर दिशातिर गइरहेछन्।
पक्कै पक्कै सुन्नुहोस् न, अहिलेको जुन रविको जुन खेल्दै गरेको रविले भूमिका छ नि, महात्मा गान्धीको जसले किताब अध्ययन गरेको छ र दुई चारवटा किताब पढेको छ भने महात्मा गान्धीलाई सम्झिन सक्नुहुन्छ।
हो, राजनीतिक भूमिका होइन। हुनाले रविलाई महात्मा गान्धीसँग तुलना गर्न मिल्यो?
हेर्नुहोस् न, उनले सबै कुरा त्यागेका छन्, उनले त्यस्तै गरेको चाहिँ इतिहास पढ्न पाइन्छ।
हो।
अब भ्रष्टहरूले भाग्ने दिन आइसक्यो, आत्मसमर्पण गरेर चाहिँ सम्पत्ति लगरी खाऊ भनेर फिर्ता गर्नुपर्ने दिन आइसक्यो। यसको मतलब दोषीलाई कारवाही गर्नुपर्छ, जसले गलत गर्यो त्यसको भागीदार हुनुपर्छ भन्नेमा मलाई लाग्छ है।
हो।
तपाईँ हामी संवाद गर्दै रविमाथि भएको अन्याय र जुन राज्यले साधेको प्रतिशोधको विरुद्धमा आवाज उठाउँदै आयौँ, त्यो त एउटा तत्कालीन अवस्थाको पाटो थियो जो अदालतले रविलाई बाहिर बसेर राजनीति गर्न पाउने भन्ने जुन निर्णयसहित अदालतले छोडिदिइसके पश्चात निक्लेको भोलि बेर चितवन हङ्गामा,
हो। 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 एक हप्ताभित्रै उनीले
निक्लेकै पर्सि बेर उपत्यका हङ्गामा, त्यति मात्रै होइन, एक हप्ताभित्र जो देश हल्लाएका
हो। हो। हेभी वेट नेताहरू होइन?
विश्वका चर्चित युवा जो बालेन शाह प्रवेश गराउने बित्तिकै त्यसकै भोलि बेर फेरि कुलमान घिसिङ जो नेपाललाई 18 घन्टा लोड सेडिङ मुक्त गरेर साँच्चै नै भन्यो भने 3 करोड जनताको मन मस्तिष्कमा कुलमान भनेर चिनिएका पात्र जो एकदम जतिखेर बत्तीको स्विच दबाउने बेलामा यो हाम्रो उपहार कुलमान हो भनेर चाहिँ नि बुझ्ने अवस्थामा पुगेका कुलमानलाई पनि जो प्रवेश गराउन सफल भए, त्यसमा एकदम संयम र धैर्य भएर हाम्रो अभिभावक, हाम्रो पार्टी नेता र साँच्चै नै रासपा भनेको रवि हो, रविको निर्णय नै हाम्रो निर्णय हो भनेर स्वीकार्ने जो डिपी, स्वर्णिम, सोभिता लगायतका त्यहाँका सम्पूर्ण नेता हेर्नुहोस् त, सबै 101 छन् नि।
हो। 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 बत्ती बाल्ने साथ सम्झिने खालको पात्र होइन? हो। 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 हो।
शिक्षामा त्यस्तै छन्, ज्ञानमा त्यस्तै छन्, अनुभवमा त्यस्तै छन्, चेतनशील त्यति नै छन्, तर कसैले एक शब्द बोलेको छैन।
हो। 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 हो।
जे निर्णय भएछ सर्वसम्मत बनाएर चाहिँ नि फटाफट फटाफट देशलाई यो अवस्थामा यही रफ्तारमा जाने हो भने किन चाहिन्थ्यो 5 वर्ष?
हो।
5 वर्ष पनि चाहिने भएन कि कायापलट गर्न र चाहिँ यो देशलाई स्वर्ग बनाउन।
हो। मान्छे यो रवि लामिछानेले जस्तो प्रधानमन्त्री बालेनलाई बनाउने भनेर उम्मेदवारी नै फिक्स गरे, कतिपयले चाहिँ रवि लामिछानेले महान त्याग गरे।
हजुर,
अब पार्टी सभापति भइसकेपछि उनको पार्टीले भोलि बहुमत ल्यायो अथवा पहिलो पार्टी बन्यो भने सरकारको नेतृत्व गर्दा उनी नै अब प्रधानमन्त्री बन्न सक्थे।
हुन्थे हजुर एकदम।
हुन त उनको मुद्दा मामिला पनि छ, छिट्टै नटुङ्गिने हुन सक्छ, त्यो हिसाबले पनि उनले अगाडि सार्यो भन्ने कुरा नै। कतिपयले चाहिँ अब बालेनलाई पहिले प्रधानमन्त्री फिक्स गरेर जानु चाहिँ बालेनको पद ललुप्ता जस्तो पनि देखियो, बालेनलाई पहिले त्यसरी प्रधानमन्त्री बनाउने, बालेनले त्यसरी गर्नुहुन्थेन भन्ने कुराहरू आइरहेको छ। यो पहिले नै पद बाँडफाँड गर्ने, पावर सेयरिङ गर्ने कुरा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एउटा यस्तो हो, आफूले गर्दाखेरि चाहिँ त्यो कुरो ठिक, अरूले गर्दाखेरि चाहिँ त्यो कुरो गलत हो भनेर तर्क गर्नुभन्दा पनि हिजो गिरिजाबाबु राष्ट्रपति शासन नआउँदैखेरि, कार्यान्वयन नहुँदैखेरि भित्तामा गिरिजाबाबुको फोटो टाँसेर भावी राष्ट्रपति गिरिजाप्रसाद कोइराला भन्न मिल्ने हो, एमालेको फलानु राष्ट्रपति हुन्छ भनेर चाहिँ नि तोक्न मिल्ने होइन।
हो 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 हो
अहिले बालेन एउटा युवा जेनजी पुस्ताले मन पराएको सक्रिय
ओहो
पात्र र चाहिँ एउटा जिम्मेवार नेतृत्व सम्हाल्दै आएका युवा जोस जाँगरका अग्रणी व्यक्तित्व जो विश्व बजारले छोटै समयमा चिनेको पात्र बालेन शाह, उसलाई प्रधानमन्त्री दिँदा के आयो?
हो हो मान्छे रविले त्यो त्याग गरेका हुन्, उनले महान त्याग भन्नु मान्छेलाई राजनीति त्याग हो, उनी महान नेता बन्नेतिर दिशातिर गइरहेछन्।
पक्कै पक्कै सुन्नुहोस् न, अहिलेको जुन रविको जुन खेल्दै गरेको रविले भूमिका छ नि, महात्मा गान्धीको जसले किताब अध्ययन गरेको छ र दुई चारवटा किताब पढेको छ भने महात्मा गान्धीलाई सम्झिन सक्नुहुन्छ।
हो, राजनीतिक भूमिका होइन। हुनाले रविलाई महात्मा गान्धीसँग तुलना गर्न मिल्यो?
हेर्नुहोस् न, उनले सबै कुरा त्यागेका छन्, उनले त्यस्तै गरेको चाहिँ इतिहास पढ्न पाइन्छ।
हो।
अर्को
महात्मा गान्धीले त भारत अङ्ग्रेजहरूबाट भारतलाई स्वतन्त्र गराउने काममा महत्त्वपूर्ण भूमिका खेले हो।
खेले अहिले यहाँ के हो त, भ्रष्टाचार, सुन्ने, ठ्याक्कै भ्रष्टाचारबाट मुक्त बनाउनको लागि आफूले त्यागेर स्वतन्त्र, यही हो त स्वतन्त्र भूमिका भने।
रविले चाहिँ के गरे माधव सर ठ्याक्कै भनिदिनुहोस्।
भोलि आफै प्रधानमन्त्री बनेर होइन, मलाई लाग्दैन।
होइन, उनी त मुद्दा मामिलाको कारण पनि त होला नि त, नत्र आफै प्रधानमन्त्री बन्न त।
सुन्नुहोस् न, मुद्दा मामिला त्यो त्यति ठुलो विषम परिस्थिति मलाई जस्तो लाग्दैन। यस कारणले कि भोलि बिहान सरकारले एउटा निर्णय गरेर पर्सि मुद्दा फिर्ता लिइदिने बित्तिकै मुद्दा सकिन्छ
मान्छे भन्नाले अब उनी प्रधानमन्त्री हुने अवसर हुँदाहुँदै उनले जसरी नेपाली जनताले वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने भावना थियो, चाहना थियो, त्यसलाई पुरा गर्नकै लागि त्याग गरे, त्यसरी लिनु पर्यो।
एकदम। सुन्नुहोस् न, रवि लामिछाने अहिले म बन्ने रवि होइन, म बनाउने बालेन होइन, म रवि र बनाउने बालेन दुईटै पात्र चाहिँ कुलमान जोडेर देश बनाउने हो। हामीले चाहेको देश बनाउनलाई हो, व्यक्ति बनाउनलाई होइन, यो भनेर त्याग्न खोजेका हुन् के
हो, उनले त भनेका छन् नि पार्टी पनि, उनले त भनेका छन् नि राजसभा पार्टी पनि लानुहोस्, चुनाव चिन्ह पनि लानुहोस्, पार्टी अफिस पनि लानुहोस्, तर देश चाहिँ बन्नु पर्यो भनेका थिए।
बस हो।
तर उनले त सबैलाई त्यहीमा पो ल्याए, ल्याए, यता पो ल्याए, आफूले त्याग्ने होइन कि यता ल्याए, आफ्नो पार्टीमा भित्र आए।
किन दिए त उनले पनि, सुन्नुहोस् न, उनले पनि हो, उनले पनि जस्तो के भने रवि लामिछानेले जे जे दिन्छु भनेको थिए नि लैजानुहोस्, तर देश बनाउनुहोस् भनेको थिए नि। देश चाहिँ काहीँ नलैजानुहोस् कि अरू जहाँसुकै लैजानुहोस् भने नि।
हो
सबैजनालाई समेट्दाखेरि रवि लामिछानेसँग हुनाहार त्यति नेता छन् नि जो देश चलाउन सक्ने, सबै चुप छन् नि, सबै मोहन छन् नि, सबै समर्थन गरेका छन् नि।
हो
किन? उनीहरूलाई म बन्नु परेको छैन कि देश बन्नु परेको छ। मैले न्याय पाउनु परेको छैन, देशले न्याय पाउनु परेको छ। हामीले होइन, नागरिकले न्याय पाउनु परेको पक्कै।
देश बन्छ अब, ढुक्क हुनुहुन्छ माधव सर?
हिजोको भन्दा यस्तो द्रुत गतिमा चाहिँ नागरिकले न्याय पाउँछन्, यसको त हामीले कल्पना पनि गर्न सकेका छैनौँ अहिलेसम्म।
मान्छे यो पार्टीले राष्ट्रपाले बहुमत ल्याउँछ अब कि
अब हेर्नुहोस्, यही रफ्तारमा गयो भने सबैभन्दा ठुलो पार्टी रासपा हो। रासपा नै अहिलेको अग्रणी पार्टी हो।
प्रधानमन्त्री बन्छन् त्यसो भए बालेन शाह
अब ठुलो पार्टी प्रधानमन्त्री नबनेर त सानो बन्ने कुरो भएन।
प्रधानमन्त्री? त्यसो भए बालेनको यो कतिपयले चाहिँ भित्ते प्रधानमन्त्री, यो कागजको प्रधानमन्त्री, फेसबुके प्रधानमन्त्री, राजसभाको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री बन्न सक्दैनन् भनिरहेको छन् कतिपयले।
यसो त्यसो भन्दै गर्दाखेरि चाहिँ के हो भने आफ्नो घर बनाउन नसक्नेले अर्काको घरको कि त झ्याल बाङ्गो कि त ढोका बाङ्गो भनेर तर्क गर्ने मात्रै हो। यति टुँडो चाहिँ अलि उता राखिदिया भए हुन्थ्यो भनेर तर्क गर्ने मात्रै हो, आँगन टेढो मात्रै हो।
नाच्न नजान्नु आँगन टेढो भने जस्तो होइन, आफू राम्रो छैन अरूलाई नराम्रो भन्छ, त्यही हो कुरा।
हो, सुन्नुहोस् न, रासपामा प्रवेश गर्दै गरेका काङ्ग्रेसका पूर्व सांसद, काङ्ग्रेसका पूर्व नेता, पूर्व कर्मचारीका चाहिँ सेनाका कर्णेल, प्रहरीका एआइजी, यी सबै रासपा नराम्रै देखेर प्रवेश गरेका हुन्।
हो हो हो।
केही मिसनै छैन, भिजनै छैन, त्यसले केही गर्नै सकेन भनेर गएका हुन्।
होइन, केही भिजन के छ, लक्ष्य उद्देश्य के छ, गन्तव्य के छ त भन्छन् नि मान्छेहरूले।
हो,
के छ भिजन रासपाको?
यस्तो रासपाको भिजन तत्कालीन देश र जनतालाई सुहाउँदो ती तत्कालीन निर्माण गर्न सक्ने र नयाँ एजेन्डासहित तयार हुन सक्ने भिजन छ।
के छ त्यसको
कार्यक्षमता भने त्यो हो नि त, आवश्यक अनुसारको तयारी।
नयाँ एजेन्डा चाहिँ के छ त यो पार्टीमा?
जे चाहियो स्वदेशको उत्पादन विदेशमा निर्यात गर्न सक्ने खुबीसहित तयारी छन् उनीहरू। त्यो खाका छ नि। यहाँ चाहिँ नक्कली दस्तावेज बनाएर 5 वर्षमा यसलाई स्वर्ग बनाइदिन्छु भनेर, यहाँ चाहिँ पानी जहाज ल्याउँछु भनेर, यहाँ चाहिँ ग्यास पाइप घर घरमा जोडिदिन्छु भनेर गफ लाउनु छैन कि रासपालाई।
ए ए हुने नहुने कुरा नक्कली कुरा गरेर भ्रम छर्नु छैन।
रासपालाई नक्कली कुरा गरेर भ्रम छर्नु छैन, यहाँ जे गर्नु छ गरेर देखाउनु छ। त्यस कारणले धेरै बोल्ने होइन, थोरै बोल्ने धेरै गर्ने।
होइन, यो देशमा त भ्रष्टाचार अन्त्य गरे मात्रै पनि देश उँभो लाग्छ भन्छन्, भ्रष्टाचार अन्त्य होला?
नेताको सबै सम्पत्ति राष्ट्रियकरण गर्दै भ्रष्टाचारीहरूलाई श्रम कारागार चलान गर्नुपर्छ। सबभन्दा पहिला पहिलो एजेन्डा नै त्यो हुनसक्छ रासपाको,
हो हो, त्यो गर्छन् रवि लामिछाने, तर आफै सहकारी ठगीमा जोडिया छैन, ऊ आफै पनि त्यो भने एक ढङ्गको भ्रष्टाचार होइन र?
गर्नुपर्छ। सुन्नुहोस् न, मैले तपाईँलाई पनि धेरैचोटि दिएको छु र तपाईँले पनि धेरैचोटि मेरो अन्तर्वार्ता लिइसक्नु भएको छ, रवि लामिछाने सहकारीका दोषी होइनन् भन्ने विषयमा, र अहिले पनि दोषी होइनन् हो भन्ने आधार छैन भनेर अदालतले भनेको पेपर त सार्वजनिक भएकै छ।
हो। होइन, अहिले अदालतले सफाइ त दिया होइन नि त रवि लामिछाने।
म यति नै क्लियर गर्न चाहेँ।
मुद्दाको पूर्वपक्ष गर्न मात्रै थुनामुक्तै रहेर पनि बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अथवा मुद्दा लड्न पाउने भनेर सुविधा दिएको
सुन्नुहोस् यस्तो, तर त्यति त सबैले बुझ्न सकिन्छ नि।
हो।
40वटा सहकारी 87 अर्ब रकम र जो 82 जना
हो हो
व्यक्तिमध्ये त रवि लामिछाने थिएनन् त, नहुँदाखेरि निर्दोष कसरी भएनन्?
हो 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 हो।
एउटा आधार त्यही हो। र अर्को दोस्रो कुरो चाहिँ के भने रवि लामिछानेलाई सहकारीको मुद्दाकै विषयमा चाहिँ दोषी हुन्, ठगी हुन्, ठग हुन् तर्क जुन गर्नु त्यो नितान्त गलत हो, गर्नु हुँदैन र गर्नु पर्दैन भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
हजुर। हो। मान्छे के सफाइ नै पाउँछन् रविले? हजुर।
मैले त पटक पटक भनेको छु, पटक पटक भनेको छु कि यो प्रतिशोधको अन्त्य विधि विधान र चाहिँ पद्धतिबाट हुन्छ।
ए
अब हिजो दुई तिहाईको दम्बले भयो होइन, अब विधि विधान र पद्धति अनुसार हुन्छ।
हो। हो हो हो।
यदि ब्युरोक्रेसी सच्चिएन भने, न्यायालयले विचार गरेन भने अब हुने दिनहरू त्यति सोचे जस्ता हुँदैनन्,
हजुर हजुर। पहिला जस्तो हुँदैन हो।
हुँदैन। अब जनताले जति कुर्नु कुरिसके
अब पनि गलत गर्नेहरूलाई जनताले कठालो समात्छ होइन?
समाउँछन्।
हो।
अब सबै सचेत भइसके। एक चरण माओवादीले अलि सचेत बनाइदिएको थियो, पछि माओवादी पनि दलदलमा गएर फस्यो। अहिले जो रासपा
हिजो वाइसिएल भन्दा माओवादी भन्दा थरर हुन्थ्यो होइन मान्छेहरू?
हुन्थे, अहिले रविको रासपा या त रासपाका चाहिँ नि रवि लामिछाने भन्दा सबैको सातो गएर रातारात सरकार ढालेको त हामीले इतिहास देखेका छौँ।
हो। मान्छे अहिले रवि बालेन रवि
22वटा, सुन्नुहोस्, 22वटा फाइलको
25वटा फाइलको कुरा गरेको थियो पहिला त।
25वटामा 22वटा चाहिँ जुन तयारी गरेर पठाइएका फाइल छन् नि, त्यसको चाहिँ नि जेनजी पुस्ताले पनि खोजिरहेछ अहिले। जजसलाई चाहिँ रवि लामिछानेले सार्वजनिक गरे, जेनजी पुस्ताले पनि खोजिरहेछ त्यो।
हो हो, जेनजी पुस्ताले खोजिरहेछ मान्छे।
भनेपछि खोजिरहेछ भनेपछि रविलाई त प्लस भयो त,
अब यो सरकार भन्नाले यो निर्वाचन पछाडि राष्ट्रपतिकै सरकार बन्छ, त्यो फाइल खुल्छ।
नखोली त कुरै छैन। अब भ्रष्टहरूले भाग्ने दिन आइसक्यो, आत्मसमर्पण गरेर चाहिँ सम्पत्ति लगरी खाऊ भनेर फिर्ता गर्नुपर्ने दिन आइसक्यो। यसको मतलब दोषीलाई कारवाही गर्नुपर्छ, जसले गलत गर्यो त्यसको भागीदार हुनुपर्छ भन्नेमा मलाई लाग्छ।
धरानका मेयर जो संसदीय पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँले त भन्नुभएको छ रवि बालेन कुलमानको मिलन भनेर चाहिँ विदेशीले गराइदिएको भन्ने कुरा गर्नुभएको छ। अर्को कुरा बालेन चाहिँ जनतासँग जानै नसक्ने, अर्को कुरा बालेन चाहिँ जनतासँग जानै नसक्ने, यस्ता मान्छेले देशको नेतृत्व गर्छन् त विदेशीको इसारामा सरकार चलाउने आश गरेर हुन्छ भनेका छन्।
हजुर, एउटा कुरो के हो भने पटक पटक हर्क साम्पाङलाई बालेनले तिमी जति रिसाऊ म तिमीलाई माया गर्न छोड्दिनँ, तिमी जति रिसाऊ म तिम्रो कुरासँग म रिसाउँदिनँ भन्ने प्रतिक्रिया दिँदै बालेनलाई पटक पटक बालेनले हर्कलाई भनेका शब्दहरू हेर्ने हो भने हर्क यति छिटो यत्रो धेरै रिसाउनु पर्ने र चाहिँ एकैचोटि महत्त्वाकांक्षा बोकेर प्रधानमन्त्री नपाउँदाखेरि रिसाएर बरबराउनु पर्ने अवस्था मलाई लाग्दैन। प्रधानमन्त्री नपाउँदा हो।
प्रधानमन्त्री नपाएरै हो यस्तो।
अनि बालेनले खान्न भने मलाई किन समर्थन गरेन इसारा र चाहिँ जुन आशा भरोसा त त्यति हो नि त।
होइन त, तर बालेनले आँट गरेनन्। देश अप्ठ्यारो परेको बेला, देश रोइरहेको बेला म त्यसको नेतृत्व गर्छु, म देशलाई ट्र्याकमा ल्याउँछु भनेर मैले भनेको भनिरहनु भएको छ नि त। तपाईँले भन्दै हुनुहुन्छ पदको लोभी।
सुन्नुहोस् न, मलाई पनि प्रधानमन्त्री बन्ने इच्छा छ। भोलिदेखि म पनि रोइदिन्छु प्रधानमन्त्री नपाउन्जेलसम्म। कि मैले माग्न नपाउने?
होइन हर्क साम्पाङजी त्यसो भए क्षमता उहाँ छैन त, प्रधानमन्त्री चलाउन योग्य छैनन्।
त्यति सुन्नुहोस्, हो होइन यस्तो सुन्नुहोस् न, के हो भने त्यो जेनजी आन्दोलन थियो कि मेयर हर्क साम्पाङ र चाहिँ बालेन शाहको नेतृत्वको आन्दोलन थियो? दुईजनाको आन्दोलन त होइन, त्यो जेनजी पुस्ताको आन्दोलन थियो। जेनजी आन्दोलनलाई टेकेर पद माग्दै गर्दा एक नम्बरमा परेका पात्र हुन् बालेन, दुई नम्बरमा परेको पात्र हो सुशीला कार्की। सुशीला कार्कीसँग के खुबी थियो र दुई नम्बरमा परिन् भनेर त कसले खोज्नु पर्यो भने नि जतिखेर भोट हाल्नेलाई सोध्नु पर्यो। हिजो दुई नम्बर बनाइदिएकै कारणले सुशीला कार्कीले त्यो ठाउँ पाएको हो। सुशीला कार्की 7 नम्बरमा, हर्क साम्पाङ 2 नम्बरमा भएको भए पक्कै हर्क साम्पाङले पाउँथे नि।
होइन, तर कतिपय त्यहाँ अब जस्तो डिस्कोर्समा डिस्कर्डमा जुन छलफल भयो त्यहाँ त हर्कको पक्षमा पनि ठुलो मत हर्ककै 70-80%ले जेन्जीहरूले पछि बालेन तयार नभए चाहिँ हर्कको पक्षमा आएको जस्तो देखिन्छ। अनि रातारात कसरी सुशीला कार्की भयो भनेर प्रश्न त उठाइरहेछन् नि।
होइन, जुन जो भोटिङ राइटबाट गरिएका कुरा हो नि त, सामाजिक सञ्जालको भोटिङमा 8000 चान्चुन मत त सुशीला कार्कीको थियो नि।
हो हो
मैले त त्यो मत पनि हेर्न भ्याएको छु कि त्यो बेलामा। समीक्षा गर्न चाहिँ सिक्नु पर्यो कि, विरोधै मात्रै भएन, धेरै आएको।
ए सुशीलाकै धेरै आएको थियो, हर्क साम्पाङभन्दा सुशीलाकै धेरै आएको थियो।
हर्क साम्पाङको भन्दा त कुलमानको बढी छ त्यो बेलामा मत।
होइन, यो पनि आफ्नो सुविधाको लागि आफ्नो स्वार्थ अनुसार फरक फरक डाटा निकाले कि मान्छेहरूले।
होइन, त्यो जेनजी पुस्ताले निकालिदिएको डाटा हो, हामीले निकाले होइन, हामीसँग आइपुगेका हुन्। तर के हो भने हर्क साम्पाङ हुनुहुने कुलमान हुनु नहुने अथवा कुलमान हुनुहुने हर्क साम्पाङ हुनु नहुने मेरो तर्क होइन। नितान्त प्रधानमन्त्री जेनजी पुस्ताले नै चाहेर रुचाएर सुशीला कार्की भइसकेपछि अब सघाउने, जोडिने र वैकल्पिक शक्ति एक हुने सवालमा चाहिँ मिलेर अगाडि बढ्नु पर्थ्यो भन्ने मेरो एउटा बुझाइ हो।
सुदन गुरुङले भनेको छ अब हामी हर्कलाई पनि मिलाउँछौँ भनेका छन्, तर हर्क साम्पाङ भन्नुहुन्छ म कसैसँग मिल्दैन, म माटोको रक्षा गर्ने हो, राष्ट्रवादी किताबमा म छु, त्यस हिसाबले विदेशी दलालहरूको मतियार भएर म काम गर्दिनँ, कसैसँग सहकार्य हुँदैन भन्नुभएको छ।
हजुर,
के हर्क साम्पाङ पनि जोडिएला रवि बालेन कुलमानको यात्रामा?
अब सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने एक ग्रुपले के भन्छ भने हर्क साम्पाङलाई पुरा चाहिँ अरूलाई भड्काउनको लागि र चाहिँ यो वैकल्पिक शक्तिलाई भड्काउनको लागि हर्क साम्पाङ चाहिँ फरक मत राखेर बसिरहेका हुन्, कसैले प्रयोग गरेको हो भनेर भन्छन्। अब हर्क साम्पाङ के भन्छन् भन्दा विदेशीले इसारा चलाउँदैमा म विदेशीको इसारामा नाच्दिनँ भन्छन्। त्यो त भने नि होइन त, आइरहेछ नि। तर अहिले तिमीले जित्नुपर्छ कि देशले भन्ने कुरा चाहिँ पहिलो प्रश्न हो। या त हर्कले या त रवि बालेन कुलमानले।
हर्कले जित्दा देश हार्छ।
अहिले वैकल्पिक शक्ति फुट्यो भने देश हार्छ, वैकल्पिक शक्ति फुट्यो भने देश हार्छ। फुट्नु तिनजना जुटेको ठाउँमा एकजना थपिनु बेस कि एक्लै भएको ठाउँमा तिनजना चाहिँ नि फेरि फुट्नु ठिक? तर्क त त्यो हो नि त। तिनजना एकजना भएको ठाउँ जाँदैन कि, एकजना भएको ठाउँ तिनजना भएको ठाउँ चाहिँ एकजना आउने हो।
मान्छे बालेन प्रधानमन्त्री बन्छन्, चुनाव जित्छन् माधव सर,
मैले बुझेको कुरोमा चाहिँ बालेन शाहको भावी नेतृत्व चाहिँ सक्रिय रूपमा अगाडि बढ्छ र नेपाली जनताले बालेनलाई जिताएर प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँछ।
नेपाली जनतालाई अनुमोदन गर्छ। अब तपाईँले यो भनिराख्दाखेरि हर्क साम्पाङले बालेन देशको जुनसुकै ठाउँमा उठे पनि हामी हराउँछौँ भनेर भन्नुभएको छ, बालेन शाहलाई हामी पराजित गर्छौँ भन्नुभएको थियो नि हर्क साम्पाङ।
ठिक छ, उहाँको हराउने अभियान सक्रिय रूपले चलाउनुहोस्, हामी जिताउने अभियान लिएर अगाडि बढ्छौँ। महानगरबाटै, काठमाडौँ महानगरबाटै उठ्दाखेरि हामीले रातभरि नसुतेको रेकर्ड छ भोट माग्नको लागि, बालेन जिताउनको लागि।
हो।
बालेनलाई म अहिले पनि नजिकबाट चिन्दिनँ, चिन्नु नै छैन। देशले चिनिदियोस्, देशका जनताले चिनिदिनु पुग्छ,
हर्क साम्पाङले हराउन सक्दैन त्यसो भए बालेनलाई?
यस्तो हो। अनि हर्क साम्पाङलाई चाहिँ आफू जित्न लाग्ने कि बालेन हराउन लाग्ने कुरो त त्यहाँ छैन।
होइन, झापा लड्छु अब केपीओलीलाई हराउँछु भन्ने हिसाबको कुरा पनि आएको छ बालेनबाट भन्ने कुरा आएको छ।
हजुर, यसो बालेन शाहले आफैले त्यति धेरै स्ट्याटस लेखेर त्यसरी त्यो तर्क गरिरहँदैनन्।
झापामा लड्यो भने केपीओलीलाई हराउला?
बालेन शाहको नामबाट लेखिएका स्ट्याटसहरूलाई सबैलाई चाहिँ हामीले विश्वास गर्नु पनि हुँदैन।
होइन, कहाँबाट लड्ला नि त?
बालेनको आफ्नो क्षेत्रबाट लड्लान्, आफ्नो ठाउँबाट लड्छन् नि बालेन लड्दा त।
जहाँ लडे पनि जित्छन् उनले।
काठमाडौँ महानगरपालिकाभित्रका मेयर, यहाँ मेयर लड्नको लागि यहीँको नागरिक हुनुपर्छ भने उनको घर शान्तिनगर, बानेश्वर 35 पर्छ भने होइन, यहाँ 35 पर्छ भने 2 नम्बर पर्ला, या त 1 नम्बर या 2 नम्बरमा पर्छ।
हो। तराई त सिरा होला। हो हो।
भनेपछि पक्कै पनि बालेन शाह कि 1 नम्बरबाट कि 2 नम्बरबाट उठ्छन् जस्तो मलाई लाग्छ।
यही काठमाडौँ क्षेत्र नम्बर 1 2बाट, एकबाट त पुकार बमको कुरा आइरहेको छ त,
दुईबाट ल, एकबाट पुकार बम उठ्यो भने दुईबाट चाहिँ बालेन उठ्लान्।
जित्छन् बालेन होइन?
अब यस्तो बालेन उठे भने जित्छन् भन्ने कुरोमा म चाहिँ आशावादी छु।
अब वैकल्पिक शक्तिहरूकै सरकार बन्छ अब काङ्ग्रेस एमाले पत्ता साफ हो।
अब मैले भन्ने हो भने त मेरो 3 नम्बर क्षेत्रमा आऊ, म जसरी पनि जिताउनुको लागि लड्छु भनेर लाग्छु
तपाईँ आफै उठ्ने चाहिँ कतिको सम्भावना छ?
मैले चाहिँ यस्तो छ, म राजनीतिलाई अहिले सघाउनेमा छु, उठ्ने सोच मेरो छैन।
मान्छे वैकल्पिक शक्तिहरूलाई तपाईँको साथ रहन्छ।
एकदमै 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 एकदमै।
नयाँ युवाहरू आउनुपर्छ, यो देश अब बुढाखाडाबाट बचाउनुपर्छ।
अब हामीले खबरदार यो हुनुपर्छ भनेर चाहिँ नि दिशानिर्देशको लागि चाहिँ हामी जतिखेर पनि अग्रणी भूमिका निर्वाह गर्छौँ।
हो हो।
अहिले हामी चुनावी मैदानमा गएर वैकल्पिक शक्तिलाई नै हराउन लागेर चाहिँ सक्रियता देखाउँदैनौँ।
हर्क साम्पाङ कामलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँको अब जनसभामा थुप्रै हजारौँ मान्छेहरू आइरहेछन्, यो लोकप्रियतालाई कसरी हेर्नुभयो तपाईँ?
यस्तो हो, हिजो हामीले 51 सालको कृष्णप्रसाद भट्टराईको चुनाव पनि हेरेका हौँ, त्यसपछि आएका धेरैवटा चुनाव हेर्दै आएका छौँ।
हो।
जो वैकल्पिक शक्तिलाई त्यति सजिलो परास्त गर्न सम्भव पनि नहोला र त्यति सजिलै आफूले भने अनुकूलको प्रस्तुति पनि नमिल्ला जस्तो लाग्छ। जो वैकल्पिक शक्ति नै अहिलेको उदय हो, वैकल्पिक शक्तिबाटै देश परिवर्तन हुन्छ, देशले नयाँ दिशा पाउँछ र देश विकासका लागि वैकल्पिक शक्तिलाई नै अग्रणी भूमिका दिनुपर्छ।
हर्क साम्पाङ कति सिट आउला त?
अहिले म हर्क साम्पाङको सिटको बारेमा म तर्क गर्दिनँ।
किन सिटै आउँदैन भन्न खोज्नु हो?
रासपा चाहिँ 1 नम्बर हुन्छ, त्यसमा चाहिँ म ढुक्क छु होइन।
हजुर हजुर हो।
हर्क साम्पाङको सिटको बारेमा अहिले तर्क नगरौँ, किनकि अहिले जुन माहौल हेर्दै गरेकामा हर्क साम्पाङमा जुलुसमा आइरहेका साथीहरू केही पात्रहरू हामीले चिनेका छौँ।
हर्क साम्पाङले चुनाव जित्छन् कि जित्दैनन् तपाईँलाई के लाग्छ?
ती अनुहारहरू हिजो काङ्ग्रेस एमालेमा नि गएका हुन्, अहिले काङ्ग्रेस एमालेको होइन, काङ्ग्रेस एमालेमा हिँडिरहेका हुन्।
राजसभामा पनि आएका थिए त्यो होला त्यसो भए।
ती पात्रहरू भोलि फेरि काङ्ग्रेस एमाले बोलाएपछि त्यहाँ जाने होला। अहिले कार्यक्रम नहुन्जेलसम्म चाहिँ त्यहाँ गएको रहेछन् भने भोटको गणना कसरी गर्नु? जो तपाईँले रासपामा भन्नुभयो, रासपामा त अहिले बुढा पनि रासपामा, बच्चा पनि रासपामा, बिचका जो भड्किएका छन् नि ती मात्रै कता कता जाने भन्ने हो।
राजसभामय भयो त देश अब।
एकदमै एकचोटि पक्कै पनि यो देशले परिवर्तन खोजेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण देशप्रेमीहरूले रासपालाई हेर्ने चाहिँ परिकल्पना गरेको कुरो पाएको छु।
संसद पुनर्स्थापना हुन्छ बहादुर सर?
म त सम्भावना देख्दिनँ, एकदमै एकदम
भनेपछि चुनावमै जान्छ देश होइन? संसद पुनर्स्थापना फेरि काङ्ग्रेस एमालेकै सरकार बन्ने अवस्था आउँदैन।
आउँदैन।
तर रिट त छ नि त, काङ्ग्रेस एमाले नै सर्वोच्च गयो नि त।
यस्तो हो, मुद्दा हाल्न पाइयो, हिजो मुद्दा केलाई नजिर बनाउने भन्ने कुरो हुन्छ। यो जनआन्दोलनबाट बनेको सरकार हो, यो जनआन्दोलनले ल्याएको चाहिँ अवस्था हो यो।
हो।
त्यस कारणले संसद पुनर्स्थापना हुने सम्भावना छैन यहाँ।
केपी अब रमेश लेखक तत्कालीन गृहमन्त्री अघिल्लो सरकारको गृहमन्त्री रमेश लेखक पनि सोमबार गौरीबहादुर कार्की नेतृत्वमा जुन जेनजी आन्दोलनको जाँच बारेमा जाँचबुझ आयोग बनाएको छ, त्यो आयोगमा गएर बयान दिए।
हजुर, हजुर,
पछि पत्रकार सम्मेलनमा मैले गोली चलाउन आदेश दिएको थिएन भन्ने कुरा पनि गरे। तर केपी ओली भन्छन् मेरो छातीमा गोली ठोक्यो हुन्छ, म बयान दिन जान्न भन्ने कुरा गरेका छन्। अब एमालेको अध्यक्षमा तेस्रो पटक निर्वाचित भएपछि यो सरकारले शीर्ष नेतृत्वलाई मलाई छोएमा देशै ठप्प पार्छ, यो सरकार ढल्नुपर्छ भन्ने कुरा नि गरे। फेरि हुन त राष्ट्रपति बोलाएको शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहितको बैठकमा उनी सहभागी पनि भए। यो सरकारलाई अवैधानिक भन्ने केपी ओली सरकारलाई त्यहाँ आफू पनि छलफलमा सहभागी भएर सरकारलाई वैधानिकता दिएको जस्तो पनि देखिन्छ। अब रमेश लेखकको बयान भयो, अब केपी ओली पनि बयान होला त?
यस्तो हो, यो देशको कानुनभन्दा माथि कोही छैन भन्ने कुरो हिजो पूर्व राजा र दरबारको बडा महारानीको घरको लाइन काट्ने बेला गणतन्त्रवादीहरूले नै बोलेको शब्द हो।
हजुर।
हिजो 240 वर्ष देशको शासन सत्ता चलाउने राज संस्थाको घरको लाइन काटेर पानीको लाइन काट्दै गर्दाखेरि यो नागरिकता लिएपछि नेपाली नागरिकभन्दा माथि हैसियत छैन, त्यस कारणले कानुनी दायरामा आउनुपर्छ भन्ने गणतन्त्रवादी त केपी पनि हुन् नि त, यही काङ्ग्रेस एमाले माओवादी हो नि त। अरूलाई पर्दाखेरि चाहिँ कानुनभन्दा माथि छैन भन्ने, आफूलाई पर्दाखेरि चाहिँ म कानुन मान्दिनँ भन्न पाइन्छ। त्यस कारणले कानुनी राजलाई साँच्चै कानुनी राजको मान्यता दिने हो भने कानुनी अधिकार प्रयोग गर्ने सरकारको अधिकार छ, कानुनभित्र रहेर बयान दिनुपर्छ, जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
बयान दिन जान्छन् त केपी? जान्छन्? जानुपर्छ?
हजुर, अब यस्तो नजाँदाखेरि सरकारले आफ्नो भूमिका निर्वाह गर्ला, सरकारले के गर्नुपर्छ त्यो सरकारको कर्तव्यको कुरा हो, जिम्मेवारी त सरकार हो नि त।
जान्छन् भन्ने विश्वास चाहिँ छैन।
देश नागरिकलाई चाहिँ नि जो छ नि न्यायिक अधिकार दिनका लागि बनेको सरकार हो नि त।
हो।
पक्कै पनि कानुनभन्दा माथि कोही नभएको कारणले कानुनी दायराभित्र सबै रहनुपर्छ, अट्नुपर्छ, अटाउनुपर्छ।
तर केपी ओलीले त अब हामीलाई बयान लिने काम गर्यो, पक्राउ गर्यो भने त देशै ठप्प पार्छ भनेका छन्। एमाले नेता महेश भन्ने जो नवनिर्वाचित सचिव हुन्, केन्द्रीय सचिव, उनले त 1 लाख एमाले कार्यकर्ता गएर सिंहदरबार घेर्छौँ भनेका थिए।
यस्तो हो, ठिक छ। हिजो देशै एमालेको हातमा थियो, हेलिकप्टर चढेर एमालेकै नेता भाग्या हो,
ओहो
काङ्ग्रेसको नेता होइनन् केपी शर्मा ओली।
ओहो
हिजो देशको शासन सत्ता उहाँले नै चलाएको हो, उहाँ नै भागेको हो।
ओहो हो ओहो
त्यस कारणले पनि अहिले यसलाई अराजकतिर लानुभन्दा पनि न्यायिक बाटो छान्नुपर्छ। विधिको शासन चलाउनको लागि पनि संयम हुँदै जानुपर्छ।
हो, त्यसको विकल्प छैन हैन।
छैन।
अहिले अब काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा चुनाव नलड्ने भनेका छन्, यो के हो?
हजुर,
यो गगन थापा चुनाव किन लड्दै छैन अब?
एउटा कुरो चाहिँ के हो भने गगन थापाले चाहिँ चुनाव लड्दिनँ भन्दै गरेको चाहिँ हार्छु भनेर हुनसक्छ। विश्वप्रकाशले चाहिँ यो पटक लडेपछि हामी दुई पटकबाट तीन पटक लड्दैनौँ भनेर पहिले चाहिँ एउटा मिडियाबाजी गरिसकेका रहेछन्, त्यस कारणले हुनसक्छ।
ए वचन दिइसकेका थिए होइन, प्रतिबद्धता जनाएर।
त्यही भएर आफूले बोलेको वचन पुरा गरेका होलान् भनेर बुझ्नु पर्यो।
मान्छे रासपाले हराउँछ गगनलाई होइन? गगन जहाँ उठे पनि हार्छन्, त्यसो भए कि जित्छन्?
अब यस्तो हो, गगनले आफ्नो शक्ति देखाउलान् उनी जित्नका लागि, होइन, हराउनेले आफ्नो शक्ति देखाउला हराउनको लागि। चुनावको अघिल्लो दिन मत हाल्ने बेलासम्म सबै नेताले म जित्छु भन्ने हो। चुनाव मत हालिसकेको बेलुकासम्म सबैले जित्छन्, गन्न लागिसकेपछि आधी उधीसम्म सबैले जित्छन्, आधीबाट एकपछि अर्को हार्दै जान्छ। जित चाहिँ यसपालि गगनको भन्दा गगनको विपक्षको हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छ।
मान्छे गगनले चुनाव हार्छन् होइन?
संयोग दुर्घटना भएछ भने जित्लान्, नत्र गगनले हार्छ,
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि गगनले चुनाव जित्दैनन्, हार्छन् उनी, रासपाकै उम्मेदवारबाट हार्छन् होइन?
जित्दैनन्। हजुर, हो,
हस्, धन्यवाद महत्त्वपूर्ण संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।